नमस्कार, स्वागत छ। आज हामीसँग राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू, राहुकाल, शुभ समय, अशुभ समय, के गर्दा राम्रो हुन्छ, यी विभिन्न किसिमका कुराहरू रहेका छन्। हामीलाई अन्त्यसम्म हेर्नुहोला। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 28 गते बिहिबारको लागि षष्ठी तिथि परेको छ। विशेषतः महारात्र नवरात्रको षष्ठी तिथि हो यो। र सँगसँगै पञ्चाङ्गमा इस्वी सन् 2019 अप्रिल महिनाको 11 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर परेको छ भने उत्तरायण वसन्त ऋतु। नेपाल संवत् 1139 चौलाथ्व चैत्र शुक्ल पक्षको षष्ठी तिथि परेको छ। नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ भने योगमा शोभन योग परेको छ। अनि सँगसँगै करणमा तैतिल करण परेको छ। आनन्दादि योगमा मृत्यु योग परेको छ भने चन्द्रमा मिथुन राशिमा। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रा निस्कँदा राम्रो मान्दछ। त्यहीपट्टि दिशापट्टि यात्रामा गर्न असमर्थता छ, अप्ठ्यारो छ भने तपाईँले घरबाट निस्कने बेलामा पूजित किसिमको बिरुवाको दाहिनेबाट परिक्रमा, पूरा परिक्रमा गरेर जानुभयो, मठ मन्दिरको परिक्रमा गरेर जानुभयो भने त्योसँग सम्बन्धित दोष रहँदैन। दिशा दोष भन्नाले सकुन दोष हो। अपसकुन नराम्रा कुराहरू देखियो भने त्यसै मनमा मस्तिष्कमा विक्षिप्तता हुन सक्छ। त्यो विक्षिप्तताबाट अपसकुनबाट जोगिनका लागि यो विधि अपनाउन खोजेका हौँ। र सँगसँगै घरबाट निस्कने बेलामा अझ बढी राम्रो होस् भन्ने चाहनुहुन्छ भने बोट बिरुवामा पानी लगाएर निस्कनु, चराचुरुङ्गीलाई चारो दिएर अनि यात्रामा जानु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर यात्रामा जानु राम्रो मानिन्छ। र सँगसँगै यसले चाहिँ काममा राम्रो अवस्था बनाउँछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्। काठमाडौँमा सूर्योदय बिहान 5:46 र सँगसँगै सूर्यास्त साँझ 6:26। राशिफल सुरुवात गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि राम्रो रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने साझेदारी काममा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
तुला राशि,
तुला राशिका लागि भने बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजनाहरू फलीफूल होलान्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
धनु राशि,
धनु राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ। यस कुरामा विशेष विचार गर्नुहोला, सावधान रहेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने पुरानो समस्याले झमेला आइलाग्ने योग रहेको छ। यो कुरा विचार गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा हुने अवस्थाको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने लेनदेनको व्यवहारले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। पहिलेका समस्याहरू दोहोरिन सक्छन् कि भन्ने संकेत गर्दैछ, विचार गर्दै सावधानीपूर्वक अगाडि बढ्नुहोला।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। त्यही कौशिकी चैत्र शुक्ल त्यही
कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न।
चतरा धाम।
राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म।
अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:48 देखि 11:48सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। विशेष काम गर्नका लागि धेरै राम्रो समय मानिन्छ। ज्योतिषशास्त्रमा अभिजित मुहुर्त, होरा यी कुराहरू राम्रा कामका लागि धेरै राम्रो समय मानिन्छन्। सँगसँगै सावधान हुनुपर्ने समय राहु काल दिउँसो 1:40 देखि दिउँसो 3:14 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा यसरी बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ वा मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि यदि बाटोमा कामका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। यो कुरा रहेको छ। यसलाई दोह द भनिन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यो पनि भनाइरहेको छ। सँगसँगै विशेष साइज जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू राम्रो जुरेको छ भने पितृ कार्य गर्न आजलाई धेरै राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। अहिले हामी नवरात्रको दौरानमा छौँ। चैत्र नवरात्र, चैते दशैंमा छौँ। चैते दशैं वा कुनै पनि दशैंहरू शक्ति आर्जन गर्नका लागि, शक्ति केन्द्रित गर्नका लागि भनेर विशेष गरेर साधना विशेषका लागि यो नवरात्र विशेष मानिन्छ। र कुनै पनि विशेष काम गर्नका लागि शरीरजन्य आफ्नो व्यक्तिगत वा स्वास्थ्यगत हिसाबको कुराकानी राम्रो होस् हुनका लागि यसमा विशेष विशेष विधिहरू रहेका छन्। ती विशेष विधिहरूमध्येमा एउटा विधि हामी आज केही केही बताउन खोज्दैछौँ। तपाईँको कुनै पनि अङ्गमा प्रत्यङ्गमा केही छ, समस्या छ, हुन्छ नि, शरीरको दिमागमा छ, शरीरमा छ, जहाँ छ, र यो माताको अङ्ग पूजा भन्ने हुन्छ। याद गर्नुभएको छ वा छैन? अङ्ग पूजामा विशेष गरेर खुट्टा, घुँडा, कम्बर, कटी, यसरी खुट्टाबाट शिरसम्म शिरम पूजयामि, दन्तौ पूजयामि, कर्णौ पूजयामि, यसरी कानमा पूजा गर्नेछु, पादौ पूजयामि, जानुनी पूजयामि, जानुनी जङ्घामा पूजा गर्नेछु, कटी पूजयामि, कम्मरमा पूजा गर्नेछु, वक्षस्थलम पूजयामि, वक्षस्थलमा पूजा गर्नेछु, छातीमा पूजा गर्नेछु, यसरी बताइएको हुन्छ। त्यसै क्रममा तपाईको कुनै पनि अङ्ग वा प्रत्यङ्गमा समस्या छ भने माताको अङ्ग पूजा, सबैतिरको अङ्ग पूजा गर्दा अङ्गमा देखिएको कुनै पनि अङ्गमा देखिएको समस्या जान्छ। यसरी भगवानको आशीर्वाद प्राप्त हुन्छ अङ्ग पूजा गरेर भन्ने हुन्छ। अब त्यसमा विधि रहन्छ, यसरी गर्ने उसरी गर्ने अनि के चढाउने भन्ने पनि रहन्छ। तर सामान्यतया अङ्ग पूजा, अङ्ग प्रत्यङ्गमा कुनै पनि दोष रहेको छ भने त्यो जाओस् भन्नका लागि यो एक विशेष विशेष गरेको पूजा हो। सँगसँगै नवरात्रभरि हामीले अस्ति पनि जोडेका थियौँ कि 9वटा नियमहरू रहन्छन् अनि सँगसँगै अन्य पूजा कस्तो गर्ने, पाठ कस्तो गर्ने, कसरी चढाउने, यो सबैलाई ग्राह्य हुन पनि सक्छ, नहुन पनि सक्छ। काम कारवाहीमा जाने क्रममा, जागिरका क्रममा जाने क्रममा त्यो लामो पूजा गर्न नसकिन पनि सकिन्छ, तर भगवानको मन्त्र पढ्न सकिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र पढ्न सकिन्छ। र सँगसँगै माताको दर्शन गर्न सक्नुहुन्छ। तपाईँ बाटोमा जाँदा जाँदै कुनै पनि देवी दुर्गा भगवती लक्ष्मी सावित्री मन्दिर छ भने दाहिने परिक्रमा गर्नुहोस्। हे भगवान, अहिले चैत्र दशैंको बेलामा मैले कुनै अनुष्ठान गर्न सकिनँ, कुनै पूजापाठ गर्न सकिनँ, पछि सकेका खण्डमा कुनै बेलामा गरौँला वा के गरौँला, दर्शन गर्छु, आशीर्वाद दिनुहोला, रातो टीका लगाउनुहोला। त्यहाँ केही चढाउन सक्ने स्थिति छ भने चढाउने, नभए रातो टीका त्यहाँबाट लगाउनु होला। माताको आशीर्वाद तपाईँलाई अवश्य मिल्नेछ, मिल्ने नै छ। नवरात्रको क्रममा कुनै पनि माता मन्दिरमा जानु, दर्शन गर्नु, रातो टीका लगाउनु र सँगसँगै माग्ने मान्छेलाई, कुनै पनि माग्ने मान्छेलाई कुनै पनि चिज खानेकुरा खान दिनु, मातालाई भन्नु हे माता प्रसाद रहोस्, आशीर्वाद रहोस् भन्नु, सम्झाउनु, त्यति गर्नुभयो भने राम्रो हुन्छ। नवरात्रको क्रममा गरिएको यो विशेष कुराकानी हामीले यति नै राख्यौँ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट कसरी सुन्दै हुनुहुन्छ, हामीलाई युट्युबमा कमेन्ट लेखिदिन सक्नुहुन्छ। युट्युबमा हामीलाई खोज्नका लागि तुलसी गुरु 9841405073 यसरी सर्च गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा गणेश भगवानको फोटो प्रोफाइल पिक्चर रहेको facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक फेसबुक पेज हो। र सँगसँगै तपाईँले देश विदेशबाट आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू यही मोबाइल नम्बर 9841405073बाट सोध्न सक्नुहुन्छ। देशभित्रबाट भने बाहिरबाट विदेशबाट सम्पर्क गर्नका लागि यही मोबाइल नम्बरलाई भाइबर नम्बर हामीले प्रयोग गरेका छौँ, भेट्न सक्नुहुन्छ। क्रमैसँगले हामी कर्मचारी साथीहरूले तपाईँलाई यो समयमा यति बजी गुरुसँग कुराकानी हुन पाउँछ यसरी जानकारी गराउनुहुन्छ। र सँगसँगै हामीले अहिले नयाँ एउटा काम सुरु गरेका छौँ, यो laminepal.com। यो चाहिँ केटाकेटी हेर्ने खोज्ने होइन, आफूलाई चाहिने किसिमको केटी वा केटा हेर्ने खोज्ने वा आफ्नो जानकारीहरू राख्ने, यसमा तपाईँले राख्न सक्नुहुन्छ। laminepal.com त्यहाँभित्र गइसकेपछि तपाईँले आफ्नो इमेल आइडी राखेपछि कस्तो चाहिने हो, तपाईँलाई केटा चाहिने हो कि केटी चाहिने हो कि के हो, त्यहाँ सबै सोधिएका हुन्छन्। त्यहाँ राख्नुभयो भने त्यो अत्यन्त गोप्य हुन्छ। जसलाई तपाईँको बारेमा जानकारी हासिल गर्नुपर्नेछ उहाँले मात्रै हेर्न सक्नुहुन्छ, यो अरूतिर सबैले हेर्न सक्ने स्थिति रहँदैन र हामी यसको व्यवस्थापन गर्दै रहेका छौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।